सबै दैत्यहरू आफै मरेर गए। अनि त्यस पछाडि म अझै पनि भन्छु तपाईँलाई, तपाईँले थुनामा राखेको आफ्नो पितालाई थुनाबाट निकाल्नुहोस्, बाबालाई राज्य दिनुहोस्, तपाईँ चाहिँ सुव्यवस्थित तरिकाले सुकर्म गरेर बस्नुहोस्, यस्तो प्रकारको कुकर्म नगर्नुहोस् मामा, तपाईँले गरेको राम्रो काम भएको छैन भनेर सम्झाउँदाखेरिमा ए गाई हेर्ने गोठालो शरीरमा गोबरै गोबर लेपिएको छ, गोबर गनाएको छ, केही नजानेको केही नकामको मूर्ख पटमूर्खले मलाई अर्थ उपदेश दिन्छस् भनेर चाहिँ कंस कृष्णमाथि जाइ लाग्न लाग्यो। यही प्रकारबाट अहिले कृष्ण र बलराम भगवान परमात्माको घमसान तरिकाबाट युद्ध चल्यो। युद्ध चल्दा चल्दा चल्दाखेरिमा भगवान प्रभु परमात्माले खेलाए झैँ गरी खेलाइ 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 अहिले कंसासुरको वध गरी बक्स्यो। बोली कंसासुर वधकारी श्रीकृष्ण भगवानको। यही प्रकारबाट सारा कंसको उद्धार गरी बक्स्यो। अनि गएर भगवान श्रीकृष्ण बलरामजीको व्रतबन्धको लागि सारा संस्कार अहिले जेलमा बस्नुभएका माता पिताहरूको उद्धार। लौ माता पिताहरू, मेरो कारणले गर्दाखेरिमा तपाईँहरूलाई यस्तो वर्षसम्म जेलमा बस्नु पर्यो, मेरै कारणले तपाईँहरूले कष्ट पाउनुभयो, यसको लागि म क्षमा प्रार्थी छु भनी अहिले वसुदेव र देवकीलाई सारा बिन्ती गर्दै अनि रुँदै रुँदै सारा ममतामयी माता देवकीले अत्यन्त चिन्ता व्यक्त गर्दै सम्झाउँदै बुझाउँदै भन्न लाग्नुभयो। अनि गएर सारा सबैसँग सन्चो बिसन्चो हुँदै अहिले सारा कंसको पितालाई राज्य सिंहासनमा बसाली राज्य सारा राजा बनाई अनि कंसासुरको वध गरी माता र पितालाई जेलबाट उद्धार गरी भगवान प्रभु परमात्माले सारा काम सम्पन्न गरिसके पछाडि अब कसो गर्ने हो त भन्दाखेरिमा अहिले कृष्ण र बलरामको व्रतबन्ध आदि सारा संस्कार गरी सन्दीपनी गुरुको घरमा अहिले शिक्षा आर्जन गर्नको लागि सवारी हो। अनि गइसके पछाडि भगवान प्रभु परमात्मा विद्या आर्जन गर्नको लागि गइसके पछाडि उद्धवजीलाई तपाईँ चाहिँ गोकुलमा जानुहोला, गोकुलमा बसेका गोपिनीहरू आत्तिएका होला, नन्दबाबा यशोदा आत्तिनु भएको होला, पिर मान्नु भएको होला, मलाई सम्झेर रुनु भएको होला, उहाँलाई सम्झाइ बुझाइ गर्नु पर्यो भनेर चिठी लिएर पठाउनु भयो। यो चिठी लिएर जानु, नन्द बाबालाई यो चिठी, यशोदालाई यो चिठी, गोपीहरूलाई यो चिठी, गोपिनीहरूलाई यो चिठी, सारा सबै त्यहाँ भएका सबै आफ्ना साथीभाइहरूसँगै खेलेका खाएका सारा सबैको सम्मान सत्कार अनि आदर सत्कार सहितको सम्बोधन गरिएको चिठी लिएर अगाडि बढ्नुभयो। अनि गएर भगवान परमात्माले उद्धव अगाडि बढिसके पछाडि अनि उद्धव आएको सारा रथ देखे पछाडि अनि उद्धवलाई भेट्नको लागि सारा सबैजना आउनुभयो। आइसके पछाडि नन्द बाबालाई चिठी, यशोदालाई चिठी, गोपिनीलाई चिठी, गोपीलाई चिठी अनि सारा सबैलाई सम्बोधन गर्दै सन्चै हुनुहुन्छ होला भन्दै आफ्नो आफ्नो ठाउँबाट सत्कार सम्मानको शब्द अनि सबैजनाले चिठी पढिसके पछाडि उद्धवतिर फर्किँदै भन्न लागे, तिमी त्यही बेइमानी कृष्णका साथी होला। ती कृष्ण भनेका कस्ता हुन्छन् नि भन्दाखेरिमा हामीलाई छोडेर जाने बेइमानी, हामीलाई रुवाउने ती बेइमानी, हामीलाई आज एक्लै कुरो बनाउने ती बेइमानी, त्यस्ता बेइमानीको साथी तिमी पनि बेइमानी होला। धिक्कार छ त्यो भमरो जुन फुलको रस भइन्जेल रस खाने अनि डुलेर गए पछाडि फुललाई बिर्सने। यही प्रकारबाट सम्झँदै सारा कुराहरू हुँदै गइसके पछाडि अनि भगवान प्रभु परमात्मा उद्धवले सम्झाउन लाग्नुभयो, बुझाउन लाग्नुभयो। तर कोही गोपिनीहरू त्यहाँ अत्यन्त विरहले गर्दाखेरिमा साह्रै नै भक्तिभावमा पागल भइसकेका गोपिनीहरूले भन्न लागे, कृष्णको चिठी तिमीले किन लिएर आयौ? हाम्रो कृष्ण हाम्रो घरमै छ, कोहीको घरमा कृष्ण दही मोत्दैछ, कोहीको घरमा गाई दुँदैछ, कोहीको घरमा गाईको बाछा फुकाउँदैछ। यही प्रकारबाट हाम्रो कृष्ण यही छ। गोकुलको कण कणमा, सारा वृक्षहरूमा, लताहरूमा, नदी नालाहरू सबै ठाउँमा कृष्ण व्यापक छ। हाम्रो कृष्ण मथुरामा गएको छैन भनेर यसरी गोपिनीहरूले भन्दाखेरिमा अनि उद्धवले गोपिनीहरूको भक्तिभाव देखिसके पछाडि अत्यन्त आश्चर्यचकित भए। अहिले भगवान प्रभु परमात्मा सारा सबै विषयलाई सम्झाउँदै बुझाउँदै नन्द बाबा यशोदा गरी सारा सबैलाई सम्झाउनु भयो। अनि सम्झाइसके पछाडि भगवान परमात्माले उद्धव तथा गोपिनीहरूको बातचित सारा ब्रह्म गीत भगवान र कुब्जा र अक्रूरको घरमा सवारी भयो। यता श्रीकृष्ण भगवान परमात्मा कुब्जाको घरमा 7 दिनको लागि 4 दिनको वास अनि त्यस पछाडि अक्रूरको घरमा सवारी गइसके पछाडि अक्रूरलाई भन्न लाग्नुभयो, लौ जानु तिमी चाहिँ पञ्च पाण्डवहरूले दुःख पाएका छन् अरे। अक्रूरले अनि सारा ती दुर्योधन आदि गरिएका तिनीहरूले चाहिँ पञ्च पाण्डवलाई हेला गरेका छन् अरे। ती पञ्च पाण्डवको हक अधिकारको निम्ति केही लड्नु पर्ला, ती धृतराष्ट्र अन्धा भएका छन्, तिनलाई केही पनि थाहा छैन, त्यसै पनि आँखा नदेख्ने तिनले के विचार गरेका छन् सारा विषयमा बुझेर आऊ, फुपूलाई दुःख भएको होला भनेर भगवान कृष्णले अहिले अक्रूर काकालाई तिमी हस्तिनापुरतिर जाऊ, गएर त्यहाँको विषयमा बुझेर आऊ भनेर पठाइदिइबक्स्यो।
अनि यही प्रकारबाट अहिले हस्तिनापुरतर्फ अक्रूरलाई सवारी भइसके पछाडि अहिले भगवान प्रभु परमात्माले सारा ती कंसका पत्नीहरू अस्थिर प्राप्ति रुँदै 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 मेरो श्रीमान मेरो भगवान तपाईँ मरेर जानुभयो, हामीलाई विधवा तुल्याउनु भयो भन्दै रुँदै रुँदै अहिले सारा अस्थिर प्राप्तिहरू माइततर्फ रुँदै जानुभयो। माइत गइसके पछाडि बाबा जरासन्धलाई बिन्ती गर्नुभयो, मेरो बाबा हजुरको ज्वाइँ हाम्रा श्रीमान को आज कृष्णले वध गर्यो, मार्यो कृष्णले। लौ कृष्णलाई नमारी भएन, कृष्णले त हामीलाई विधवा तुल्यायो भनेर यसरी रुँदै रुँदै कराउँदै अहिले अस्थिर प्राप्तिहरू माइततर्फको सवारी भई बक्सेको साइत भन्ने सम्मानको कथा यस अध्यायबाट विस्तार गरियो। जय बोलो श्री कृष्ण चन्द्र भगवानको। हरे राम श्री कृष्ण गोविन्द हरे मुरारे नाथ नारायण वासुदेवं।